सो हेलो नमस्ते, सेवार सेवाउने लाइसेप फाबुला झोले ढोको यहाँलाई फेरि पनि स्वागत छ। म तपाईँहरूकै साथी मिस्टर उमेश। अनि आजको कन्टेन्ट भनेको अब खासै त्यस्तो त छैन, तर म चाहिँ मामा घरतिर आएको छु क्या। धेरै अब कति लगभग 5-6 वर्षपछि मामा घर आएको। बिहे ठ्याक्कै बहिनीको बिहे पर्दो रहेछ क्या, बिहे अनि बिहेमा त आउनु पऱ्यो भनेर अनि आमासँग नि आएको म चाहिँ। अनि यसो छ हाम्रो मामा घर चाहिँ यस्तै पुरै। अनि अब म चाहिँ त्यसपछि चाहिँ के छ भने यो मामा के हो रे, अनि यो जग्गाहरूको जात पनि अनि यहाँ चाहिँ अब
यो सबै मामाकै हो, यो सबै मामाकै हो, यो छ नि सबै मामाकै हो, यो सबै मेरै हो। यो जति छ नि, लगभग कति हो, लगभग अब कति भन्नु,
यहाँ अब साथी पनि छ, ए मामाको छोरा ऊ चाहिँ।
यो चाहिँ मेरै हो नि त सबै यो।
यो त अब सानैदेखि एकदम मिल्ने साथी म्याम।
अब यसो अब
यो त अब सबै यो जति जति पनि आँखाले भ्याउने जग्गाहरू छ नि सबै मामा के अरे यसकै रे होइन त, तेरो होइन त, सकिँदैन म्याम, सकिँदैन, सबै यसकै रे।
खेततिर अब सबै मेरै हो सबै।
ए म्याम मेरो भाइ म कहाँ गएको तिमी? म त चिन्नै थाहा छैन। उता फेरि अर्को सानो भाइ कहाँ देखिएन त ऊ सानो भाइ म्याम चिन्नै नसक्नु भएको छ क्या केटाहरू। पहिला यत्रो यत्रो थियो, सब ठुल्ठुला भएर त चिन्नै नसके। यता त अब साथी बच्चीदेखि अब सेम एजको हामी चाहिँ होइन। अनि के कसो होइन, तर मसँगै होइन
तर धेरै भारी बोकेर होचो भयो क्या।
यो चाहिँ फेरि एकदम मेहनती छ क्या म्याम, एकदम मेहनती क्या, काम देख्ने बित्तिकै भाग्ने त्यस्तो खाले मेहनती होइन। अनि यस्तो छ, यसो म्याम मामा घर आइसकेपछि त यसो जङ्गलतिर नै आउनु पऱ्यो नि त।
यो जङ्गल मेरै हो,
जङ्गल सङ्गल सबै यसकै रे, सकिँदैन नि सबै यसकै रे।
मेरै हो, यो जङ्गल पनि मेरै हो, यो जङ्गल पनि मेरै हो।
अनि यो चाहिँ अब गाउँको डन, यो त कहाँ सकिन्छ, सकिँदैन यसलाई होइन।
सकिने जङ्गल छ यति, यो जङ्गल।
त डन होइन त गाउँको। तर यता के छ भने अझै पनि यहाँ जङ्गलतिरै हग्ने गराएको छ क्या यहाँ, त्यही भएर नमजा लाग्छ। यहाँ अब नहेरिकन हिँड्यो भने चाहिँ गु पक्कै पनि अब गुँले किल्चिन्छु होला म, गाह्रो हुन्छ हौ त्यसो त।
अब यस्तो हो नि त, अब यस्तो हो नि त, यस्तो हो नि त। यो जङ्गल बनाइदिएको छु मैले हग्नलाई क्या मान्छेहरूलाई।
यो त भएन नि त यार म्याम, खुल्ला दिशामुक्त क्षेत्र भन्ने कुरा अहिले थाहा छैन तँलाई
अब मान्छेहरू टोइलेट बनाउँदैन, अब के गर्ने ल।
त? त्यो बनाउनु पऱ्यो म्याम, तँलाई थाहा छैन खुल्ला दिशामुक्त क्षेत्र भइसक्यो भनेर, नेपालभरि घोषणा भइसकेको छ भनेर।
अब
तर यता अब गाह्रै छ हल्का,
टोइलेट सोइलेट मैले बनाउनलाई पैसा दिएको थिएँ। टोइलेट सोइलेट बनायो मान्छेहरू, तर टोइलेट नभर्नु जेल टोइलेट युज गर्छ, भरिसकेपछि फेरि त्यो फाल्दैन, खाली गर्दैन, बरु दिशा बाहिरै गर्छ।
बनाएको छैन, हाल्दैन। उसो छ टोइलेट छ कि नि? छ टोइलेट खोइ देखाएको थिएँ नि त मैले।
टोइलेट छ त अनि।
अब त्यही पिसाबको लागि यता जङ्गलतिर ल्याएको थिएँ मलाई, अनि म झट्ट झारझुर गरेर पिसाब सिसाब झारिसकेँ होइन। त्यसको लागि यता जङ्गलतिर आएको थिएँ। अब हगौँ भन्ने गाह्रो हुन्छ फेरि। यहाँ सेवा सुविधा अनेक छ क्या, जस्तै अब के छ
पानी पनि किन्नु त्यो धुनलाई पानी पनि किन्नु पर्दैन, हगियो खोलातिर गयो,
यता जङ्गलमा हग्ने होइन, अनि कुदेर चाहिँ यतातिर जाने खोलातिर होइन, खोलातिर जाने, चाक चाक धुने अनि भाग्ने सेवा सुविधा त्यस्तो छ क्या, यस्तो छ होइन।
चारैतिर हरियाली,
यता पुरै हरियाली छ, एकदमै रमाइलो छ क्या।
रमाइलो।
यहाँ चाहिँ जे होस् सजिलो छ, यता जङ्गलमा हग्ने होइन, अनि यता खोलामा गएर धुने होइन त, त्यही त हो नि, के कसो?
यस्तो अब ठिकै हो।
ल ठिक छ।